पहिले यदि भनेको भए सती माता जानुहुन्थेन होला, तर पहिला भन्नु भएन, कैयौँ वर्षसम्म भन्नु भएन। आज अन्तिममा दक्ष प्रजापतिको घरमा माइत जान्छु भनेर जो हठ गर्नुभयो, अन्तिममा नभनी सुख पाउनु भएन। अनि बल्ल गएर चाहिँ सारा यति वृत्तान्तहरू बताउनु भयो। अनि त्यस पछाडि भगवान शङ्करले सतीलाई यति वृत्तान्त बताइसके तापनि सतीको पनि मन रुकेन, त्यहाँबाट प्रस्थान गर्नुभयो। भगवान शङ्करले आफ्ना गणहरूलाई पनि साथमा पठाउनु भएको छ र सती दक्ष प्रजापतिको घरमा जानुहुन्छ। सबैतिर गएर सबैले सम्मान गरे, तर आफ्नो पिता भने नजिक परेनन्, टाढा टाढा रहे। त्यति मात्र होइन कि यज्ञतिर गएर हेर्दै गर्दाखेरि भगवान शङ्करको निमित्त स्थापना पनि रहेछ। यज्ञ भगवान शङ्करको स्थापना बिना गरिएको यज्ञबाट व्यक्तिले कहिले पनि फल पनि प्राप्त गर्दैन, त्यो व्यक्ति दरिद्र हुन्छ। आज यहाँ सङ्केत गर्नुभएको छ कि दक्ष प्रजापतिको यज्ञमा भगवान शङ्करको स्थापना पनि गरेको छैन। माता सतीले देख्नुभयो अरुद्र भागम तम अव्यक्षता चादरम, त्यो यज्ञमा चाहिँ रुद्रको भाग भगवान शङ्करको निमित्त स्थापना पनि छैन। यी सबै दृश्य देखिसकेपछि माता सतीले विचार गर्नुभयो, बल्ल आज गएर मलाई थाहा भयो कि मेरो जन्म एउटा यस्तो शिवद्रोहीबाट बनेको रहेछ। बल्ल आज गएर मलाई बोध भयो। व्यवहारबाट त कहीँ निमन्त्रणा नपठाउनेदेखि लिएर अनेक प्रकारका कार्यहरू त भएकै थिए। सँगसँगै हुँदै गर्दै गर्दा यज्ञमा चाहिँ भगवान शङ्करको स्थापना समेत छैन। आज जसले चाहिँ नयस्य लोकेस्त्यतिशायिनः प्रिय तथा प्रियो देह भृतां प्रियात्मनः आदि गरी सङ्गत गर्नुभएको छ, जसको निमित्त कुनै प्रिय अप्रिय भन्ने कुनै पनि भेद छैन। यस्तो परमात्मा जो सर्वत्र व्यापक रहेर पनि सगुण साकार रूपमा आज यहाँ उपस्थित रहनुभएको छ, यस्तो परमात्मा भगवान शङ्करको स्थापना नगरिकन गरेको यज्ञ, जुन यज्ञलाई देखिसकेपछि यो मलाई चाहिँ यो संसारमा रहनु उचित छैन भन्ने ठानेर माता सतीले तत्काल निर्णय गर्नुभयो, अब मैले अब चाहिँ देह त्याग गर्नुपर्छ भनेर चाहिँ यज्ञमा जानुभयो। यज्ञमा परिक्रमा गर्नुभयो, भगवान शङ्करको नामको महत्ता गाउनुभयो। यदोक्षरम नाम गिरे ऋतम नृणाम आदि गरेर जुन भगवान शङ्करको नाम सकृत प्रसङ्गात अगमासु हन्ति तद, जुन प्रभु परमात्माको नाम शङ्करको शिव यस प्रकारको नाम एक पटक पनि यदि कसैले उच्चारण गरियो भने उसको जन्म जन्मान्तरका पाप नष्ट भएर जान्छन् भने हजुर हामीले त बारम्बार जप्छौँ, नाम मन्त्र जप्छौँ होइन र? नाम र नामीलाई चाहिँ अभेद राखेर यदि कसैले नाम जप्छ भने, शिव भन्छ भने, भगवान शङ्करलाई स्मरण गर्दै मुखबाट शिव यस प्रकारको नाम उच्चारण गर्छ भने पनि उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन् रे। त्यस्तो दिव्य पवित्र नामले युक्त हुनुभएका मेरो पतिको यो अपमान भन्ठानेर भगवती माता सतीले अनि त्यो यज्ञमा जानुभयो, यज्ञको दर्शन त गर्नुभयो, यज्ञलाई परिक्रमा गरेर अनि उत्तर दिशातर्फ प्रस्थान गरेर भूमिमा बस्नुभयो, आचमन गर्नुभयो, पहेँलो वस्त्र ओढ्नुभयो अनि आँखा चिम्लेर शरीर छोड्नको निमित्त योगमा स्थित रहेर आफ्नै शरीरबाट नै अग्नि प्रकट गरेर माता सतीले देहत्याग गर्नुभयो। अब यो कुरा यति सबै कुराहरू थाहा पाउनुभयो भगवान शङ्करले कसरी त भन्दाखेरि देवर्षि नारदजी पुग्नुभयो कैलाश धाममा। देवर्षि नारदजी कैलाशमा पुगेर भगवान शङ्करसँग सारा निवेदन गर्नुभयो कि दक्ष प्रजापतिले सतीको अपमान गरेको हुनाले सती अब यो संसारमा रहनुभएको छैन, देहत्याग गर्नुभयो भन्ने कुरा देवर्षि नारदजी मार्फत भगवान शङ्करले थाहा पाउनुभयो। तत्काल नै भगवान शङ्करमा पनि एक प्रकारको क्रोध उत्पन्न भयो। सतीको देहत्यागको खबर सुन्दा बित्तिकै एउटा जटा निकाल्नुभयो, जमिनमा फ्याँक्नुभयो, जुन जटाबाट स्वयं भगवानकै एउटा अर्को अवतारको रूपमा स्वयं वीरभद्रको रूपमा चाहिँ वीरभद्र प्रकट भए। बोलो वीरभद्र भगवानको
जय।
यसरी वीरभद्रको रूपमा प्रकट भइसकेपछि भगवानसँग निवेदन गरेछन्, अब मैले के गरौँ त भन्दा भगवान शङ्करले भन्नुभयो कि जाऊ अब दक्षम सयज्ञम जय मत भटानाम, अब गएर चाहिँ दक्षलाई गएर चाहिँ केही पाठ सिकाउनुपर्छ, जाऊ दक्षको यज्ञलाई गएर भग्न गर भन्नु। अनेक प्रकारका गणहरूलाई लिएर दक्ष प्रजा के अरे वीरभद्र दक्ष प्रजापतिको यज्ञतर्फ प्रस्थान गरेछन्। जहाँ गइसकेपछि जाने बेलामा यहाँ वर्णन त धेरै गरिएको छ। सबै ठाउँमा धुलो उडाउँदै नानोकै दिउँसै अँध्यारो भए जस्तो हुँदै दृश्य सबैले देखे। दक्षपति प्रसुति आदि गरेका नारीहरू एकत्रित भएर भन्छन्, माथि आकाशतिर हेर्दै सबैतिर अँध्यारो भएको छ, कहीँ जङ्गलबाट गाई पनि घरमा आउने बेला पनि भएको छैन, सूर्य अस्ताचलमा जाने बेला पनि भएको छैन, बेलै छ, दिउँसोकै बेला छ।
र पनि यो अँध्यारो, यो असमयमा यो अँध्यारो यो कहाँबाट आयो? पक्कै पनि अब दक्षको कहीँ न कहीँ अपमान हुन्छ, यो यज्ञ कहीँ विघ्न हुन्छ कि भनेर कल्पना परिकल्पनाहरू त्यहाँ भएका सभासदहरू, ती नारीहरू सबैले गर्दै गर्दै थिए। यसरी गर्दै जाँदै गर्दा गर्दै गर्दा अनि चाहिँ वीरभद्र आफ्ना गणहरू लिएर दक्षको यज्ञमा पुग्छन्। जहाँ गइसकेपछि अनि सबै मिलेर, अब धेरै विस्तार नगरिकन, अनि सबै मिलेर चाहिँ त्यहाँ यज्ञलाई चाहिँ विघ्न गराउनुको निमित्त कसैले यज्ञलाई भत्काउने काम गर्छन्, कसैको दाढी लुच्ने काम भए, यी आदि आदि कर्म गरिसकेपछि अन्तिममा गएर दक्ष प्रजापतिको शिर समेत छेदन गरेर अग्निमा आहुति प्रदान गरेर अनि वीरभद्र आदि गरेका गण अन्य गणहरू सहित अनि कैलाश धाममा प्रस्थान गरेछन्। बोलो सच्चिदानन्द भगवानको यज्ञमा दीक्षित भएर बसेका दक्ष, कर्ता बनेर बसेका दक्ष, अब दक्ष यजमान नै समाप्त भयो।
जय।
यजमान नै समाप्त भएपछि यज्ञ पूर्ण हुन्छ? हुँदैन। यज्ञ अपूर्ण भयो। चिन्ता भयो कसलाई त भन्दा ब्राह्मणहरूलाई सबभन्दा बढी चिन्ता भयो। कहीँ कतै हामीले वैदिक मन्त्र, वेदका मन्त्र उच्चारण गर्दा कमी कमजोरी त भएन, कहीँ कमी कमजोरी त भएन, कहीँ गल्ती त भएन भनेर ब्राह्मणहरू चिन्तित भए। सबै ब्राह्मणहरू चिन्तित भएर सिधा गए कहाँ त भन्दा ब्रह्माजी भएको ठाउँमा गए। हात जोडे निवेदन गरे, लौ न प्रभु, लौ ब्रह्माजी, हे ब्राह्मण, यज्ञ अपूर्ण रह्यो। कसरी भन्दाखेरि अनेक प्रकारका वीरभद्र आदि गरेका अन्य गणहरूले सहित भएर यज्ञलाई विघ्न गराए, यजमानको शिर नै काटेर चाहिँ उनीहरू गए। ब्रह्माजीले ती सबै सभासदहरूलाई पनि साथमा राखेर त्यहाँबाट प्रस्थान गर्दै गर्दै विभिन्न लोकहरू पार गर्दै गर्दै गएर भगवान शङ्करको दिव्य धाममा पुग्छन्। अनि भगवान शङ्करको विधिवत रूपमा स्तुति गरे। भगवान शङ्करले पनि उपदेश प्रदान गर्नुभयो, मेरो लक्ष्य र उद्देश्य भनेको कहीँ गएर यज्ञ विघ्न गर्नु होइन, होइन र? हामी भन्छौँ नि भगवान गणेश के हुनुहुन्छ? विघ्नहर्ता हुनुहुन्छ। भगवान गणेशले के गर्नुहुन्छ? विघ्नको निवारण गर्नुहुन्छ। कहीँ विघ्न हुन्छ कि भनेर भगवान गणेशको पूजा गर्नुपर्छ भनिन्छ कि भनिन्न? होइन र? कहीँ यज्ञमा विघ्न नहोस्, यात्रामा विघ्न नहोस्, पूजामा विघ्न नहोस्, सबैभन्दा पहिला भगवान गणेशको पूजा गरेर बल्ल अरू पूजा गरिन्छन्। विघ्नहर्ता भएको हुनाले यज्ञमा विघ्न नआओस्, आफूले चाहेको मनोकामना पूर्ण होस् भनेर सबैभन्दा पहिला के गरिन्छ? गणेशको पूजा गरिन्छ, विघ्नहर्ता हुनुभएको हुनाले। र त्यति मात्र होइन, भगवान गणेश विघ्नहर्ता मात्र होइन, विघ्नकर्ता पनि हो। यदि गलत भावना लिएर यदि कसैले यज्ञ गरेको छ भने त्यो यज्ञलाई र उसलाई चाहिँ त्यो यजमानलाई समेत समाप्त पनि भगवान्ले गर्नुहुन्छ। गलत नियतले यदि यज्ञ गरेको छ, गलत नियतलाई लिएर चाहिँ कर्म गरेको छ भने उसलाई विध्वंस पनि गरिदिनुहुन्छ। यहाँ भगवान शङ्कर भन्नुहुन्छ, मैले कसैको यज्ञलाई नष्ट गर्नु, विध्वंस गर्नु मेरो लक्ष्य उद्देश्य त होइन, तर दक्षलाई चाहिँ पाठ सिकाउनु थियो। दक्षमा चाहिँ एक प्रकारको भेद बुद्धि थियो, त्यो भेद बुद्धिलाई नष्ट गर्नको निमित्त मैले चाहिँ सारा कार्यहरू गरेको हो भनेर अनि भगवान शङ्करले सबैलाई उपदेश प्रदान गर्नुभयो। दक्ष प्रजापतिलाई पनि अब कसरी बचाउने त भन्दा जाऊ भाइ, कुनै पशुको शिर लगेर चाहिँ जोडिदिनु, ऊ जीवित रहन्छन् भनिदिनु भएछ, होइन र? कसको शिर लगेर जोड्नुभयो? बोकाको भन्ने सुन्नुभएको छ होला, होइन र? जे होस्, अनि पशुको शिर लगेर दक्षको शिरमा जोडिएको प्रसङ्ग विस्तार गर्नुभएको छ। अनि पशुको शिर जोडिएका दक्षले भगवानको चाहिँ अत्यन्त दिव्यताको साथमा स्तुति गर्छन् र प्रार्थना गर्दै भन्छन्, भूयाननुग्रहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्धः। दक्ष प्रजापतिले भगवान शङ्करको विधिवत स्तुति गरे, प्रार्थना गरे र भन्छन्, भगवान हजुरले जुन दण्ड ग्रहण गर्नुभएको छ नि, हातमा लट्ठी लिनुभएको छ, के को लागि लिनुभएको छ भन्दा कसैलाई कुनै शिक्षकले विद्यालयमा कक्षा कोठामा प्रवेश गर्दा यदि हातमा लट्ठी लिएर भित्र प्रवेश गर्नुभयो भने के को लागि होला? विद्यार्थी पिट्नको लागि हो? होइन नि त। विद्यार्थीलाई डर देखाएर कमसेकम ज्ञान पढ्लान् भन्नको लागि हो कि होइन? विद्यार्थी पिट्ने अनुमति त कुनै शिक्षकलाई छैन, तर पनि हातमा लट्ठी लिएर प्रवेश गर्नुको तात्पर्य के हो त भने विद्यार्थीलाई भय देखाएर भए पनि प्रेमका साथमा पढ्लान् भनेर। त्यस्तै झैँ विद्यार्थीको कल्याणकै निमित्त शिक्षकले हातमा लट्ठी लिए झैँ गाई भैँसी हेर्ने गोठालोले हातमा लट्ठी लिएर गाईलाई पिट्न होइन, गाईको रक्षाको लागि हातमा लट्ठी लिए झैँ आज दक्ष प्रजापति पनि भन्छन् भगवान शङ्करसँग, हे भगवान हजुरले पनि हातमा लट्ठी लिनुभएको छ, कुनै भक्तले गल्ती गरे भने प्रहार गर्नुहुन्छ बस, तर उसलाई चाहिँ के को लागि त भन्दा रक्षाकै लागि हो। आज हजुरले मलाई प्रहार गर्नुभयो, शिर छेदन गरिदिनु भयो, आज शिर पनि जोडिदिनु भयो, बचाइदिनु भयो। र मलाई आज बल्ल बल्ल गएर आज मलाई के थाहा भयो त भने ममा चाहिँ भेद बुद्धि रहेछ, यो कुराको मलाई ज्ञान भयो।
मैले अज्ञानमा चाहिँ वशीभूत भएर, कर्ममा लिप्त भएर, छोटो बुद्धि बनाएर हजुरको मैले पूजा अर्चना गरिनँ, वन्दना गरिनँ, त्यसैको परिणाम हो कि आज चाहिँ मेरो यज्ञ पूर्ण भएन, अब मेरो सारा भेद बुद्धि नष्ट भएको छ भनेर दक्ष प्रजापतिले विधिवत रूपमा स्तुति गर्छन्। अनि यज्ञलाई पुनः प्रारम्भ गर्ने अनुमति भगवानबाट प्राप्त गरेर सबै ब्राह्मणहरूले यज्ञ प्रारम्भ गर्छन्। जुन यज्ञ गर्दै जाँदै गर्दा साक्षात् भगवान नारायण पनि त्यहाँ प्रकट हुनुहुन्छ। बोलो लक्ष्मी नारायण भगवानको।
जय।
यसरी स्वयं भगवान श्री नारायण पनि त्यहाँ प्रकट भएर सबैलाई अगाडि राखेर दिव्य उपदेश प्रदान गर्नुभएको छ। के भन्नुहुन्छ? अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। यी सबैको भाव के छ भने भगवान नारायणले सबै दक्ष लगायत सबै सभासदहरूलाई चाहिँ राखेर दिनुभएको उपदेश छ। ब्रह्मा भन्नु, विष्णु भन्नु, शङ्कर भन्नु कुनै तीनवटा अलग अलग व्यक्ति होइनन् रे। यहाँ स्वयं भगवान नारायणले दिनुभएको उपदेश छ। यहाँ ब्रह्मा भन्नु यी सबै कर्मगत भिन्नताको आधारमा परेको केवल नाम हो। जस्तै एउटा व्यक्ति कहीँ मलाममा गएको, सागर गयो भने मलामी भनेर चिनिन्छ। त्यही व्यक्ति कसैको चाहिँ सुटबुट लगाएर विवाहमा गएको छ भने जन्ती भनेर चाहिँ कहलाउँछ, नाम पर्छ होइन। ससुराली गयो भने ज्वाइँ हुन्छ, घरमा आउँदा छोरो हुन्छ, पढाउन गएको छ भने शिक्षक हुन्छ, जहाँ गयो त्यही प्रकारको नामाकरण हुन्छ। त्यस्तै चाहिँ प्रभु परमात्माले पनि जब सृष्टि कार्य विस्तार गर्नुहुन्छ ब्रह्मा यस प्रकारको नाम रहन्छ, पालन कार्य गर्दै गर्दा विष्णु यो यस प्रकारको नाम रहन्छ, संहार कार्य गर्दै गर्दा भगवानको नाम के हुन्छ त भन्दा शङ्कर रहन्छ। यसरी कर्मगत भिन्नताको आधारमा भएका यी नाम मात्र हुन्। वस्तुतः हामी के हौँ त? एउटै तत्त्व हौँ, एउटै स्वरूप हौँ। यही कुरा सङ्केत गर्नुहुन्छ। सृजन रक्षण हरण विश्वम दध्रे रक्षा संज्ञाम क्रियोचिताम। यी आदि गरेका सृष्टि लय र पालन आदि गरेका कर्म गर्ने क्रममा कर्मगत भिन्नताको आधारमा परेको नाम मात्र हो। यसमा हामीले कहिले पनि भेद बुद्धि गर्नु हुँदैन। सबै हजुर हामीले पञ्चाङ्गको उपासक भएको हुनाले जसलाई पनि हामीहरूले इष्टदेव मान्न सक्छौँ, इष्टदेव मानेर पूजा गर्नुपर्छ, तर अपमान भने कसैको पनि गर्नु हुँदैन भन्ने खालको दिव्य सन्देश चाहिँ भगवान नारायणले दक्ष प्रजापतिलाई अगाडि राखेर दिनुभएको दिव्य सन्देश यहाँ विस्तार गर्नुभएको छ। यसरी दक्ष प्रजापतिले बल्ल गएर के गरे त भन्दा यज्ञलाई पूर्ण गरे। अनि माता सतीको देह त्यही रहेको थियो। भगवान शङ्करले त्यो शरीरलाई साथमा लिएर हिँड्नुभयो। विभिन्न लोक लोकान्तरको यात्रा गर्दै दिव्य शक्ति पीठहरू स्थापना हुँदै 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 गए। अन्तिममा गएर फेरि कालान्तरमा गएर हिमालयमा गएर हिमालयकी पुत्री पार्वती भएर प्रकट हुनुभयो सती। अनि फेरि भगवान शङ्करलाई नै पतिम देही पतिम देही भनेर पुनः उपासना गरेर भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। बोलो सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको।
जय। जय।
यो दिव्य प्रसङ्ग भगवान शङ्कर र सती बीचको दिव्य प्रसङ्ग यहाँ विस्तार गरिएको छ। कैलाशैमा शिव पार्वती,
कैलासैमा शिव पार्वती,
माथि कैलाश पर्वतमा बसे शिव पार्वती,
माथि कैलाश पर्वतमा बसे शिव पार्वती,
बाघको छाला बिछाई भुइँमा स्वर्ग करौँ भजेर शिव महिमा,
स्वर्ग करौँ भजेर शिव महिमा।
पावन चरित्र हजुर हामीले श्रवण गऱ्यौँ, सती चरित्र, जसले भेद बुद्धिलाई कहिले पनि स्वीकार गर्नु हुँदैन। भगवान शङ्कर भने पनि विष्णु भने पनि अभेद दृष्टिले हेर्नुपर्छ। कसैले भगवान शङ्करलाई इष्टदेवको रूपमा पूजा अर्चना गर्छन् भने कसैले भगवान विष्णुलाई पूजा गर्छन्। यो सम्प्रदायको आधारमा मेरो देवता ठुलो तेरो देवता सानो भन्ने खालको भेद बुद्धि हाम्रो मनबाट हट्नुपर्छ भन्ने दिव्य सन्देश यो प्रसङ्गबाट हजुर हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ। त्यसैले भनिन्छ पनि शिवस्य हृदयं विष्णु हो, विष्णुस्य हृदयं शिव भनेर। भगवान शङ्कर भगवान विष्णु बिचमा कुनै मतभेद छैन, भेद बुद्धि छैन, तर उनका अनुयायीहरूमा भक्तहरूमा भएको जुन मतभेद छ, भेद बुद्धि छ, त्यो वास्तवमा उसको कल्याणको निमित्त कहिले पनि रहन सक्दैन भन्ने खालको सन्देश यहाँबाट व्यक्त गरिएको छ। बोल भक्त वत्सल भगवानको। यिनै चरित्रहरू विस्तारका साथमा वर्णन गर्दै गर्दै गइसकेपछि यो श्रीमद् भागवत महापुराणको जब हामी यो चतुर्थ स्कन्धका यी पावन चरित्र श्रवण गर्दै गइसकेपछि ध्रुवको चरित्र आउँछ। प्रियव्रत र उत्तानपाद नाम गरेका जुन दुई पुत्रहरू भए, जसमध्येमा उत्तानपादले दुईवटी उत्तानपाद नाम गरेका जुन राजा भए, जसकी पत्नीको नाम थियो सुनीति र सुरुचि नाम गरेको दुई पत्नी, जहाँबाट ध्रुव र उत्तम पैदा भए। ध्रुवको चरित्र अत्यन्त दिव्य चरित्र छ, जो बाल्यकालमा नै भगवानको भजन गर्नको लागि कुनै उमेरको ले चाहिँ छेक्दो रहेन रहेछ। बाल्यकालदेखि नै भएको जुन संस्कार छ, त्यो संस्कारले अनि ऊ व्यक्ति जीवनमा सफल बन्दो रहेछ भन्ने कुराको सङ्केत पनि ध्रुवको चरित्रबाट हजुर हामीले जान्न सक्छौँ। जुन ध्रुवले 5 वर्षको उमेरमा भगवानको उपासना गरे, आफ्नी विमाताबाट अपमानित बनेर राज्यबाट निक्लेर मधुबन यमुना नदीमा गएर स्नान गरेर देवर्षि नारदजीले दिनुभएको उपदेश अनुसार मधुबनमा गएर अनि गङ्गामा यमुनामा स्नान गरेर आनन्दसँग 5 महिनासम्म उनले चाहिँ साधना गरे। पहिलो महिना, दोस्रो महिना क्रमशः आफ्नो साधनालाई चाहिँ द्रवीभूत बनाउँदै बनाउँदै कठिन कठिन बनाउँदै गएर पाँचौँ महिनामा प्रवेश गरिसकेपछि आफ्नो प्राणवायुलाई पनि रोकेर जब भगवानको चाहिँ मन्त्र जप्न सुरु गरेका थिए, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको जप र साधनाको माध्यमबाट हुँदै गइसकेपछि अन्तिममा गएर स्वयं भगवानले आएर दर्शन दिनुभएको प्रसङ्ग पनि यो भागवतले वर्णन गर्छ। यसरी यिनै ध्रुवको वंशमा उत्कल नाम गरेका पुत्र भए, उत्कलबाट वत्सर भए, वत्सरबाट अङ्ग नाम गरेका राजा, अश्वमेध नाम गरेको यज्ञ गर्दै गर्दा उनले दिएको जुन आहुति छ देवताले स्वीकार गरेनन्। पुत्र प्राप्तिको निमित्त यज्ञ गर भन्ने निर्देशन भयो गुरुदेवको। पुनः पुत्र प्राप्तिको निमित्त यज्ञ गरे, पुत्र त जन्मियो, तर कस्तो जन्मियो त भन्दा बेन नाम गरेको पुत्र जन्मियो, अत्यन्त दुष्ट पुत्र जन्मेछ। पुत्रबाट न त प्रजा सुखी भए न त परिवार नै सुखी भई अङ्गले, अनि त्यहाँबाट आफ्नो घर नै छोडेर चाहिँ पलायन भए। बेनको अत्याचार अन्यायद्वारालाई असह्य भएर ऋषिहरूले पनि कुनै उपाय गर्नु पर्यो। अभिमन्त्रण गरेर चाहिँ फुक मारिदिएछन् बेनलाई पनि त्यहीँ गोविन्दाय नमो नमः गरिदिए। यसरी बेनको पनि अन्त भएको प्रसङ्ग। अनि त्यस पछाडि बेनको शरीरलाई मन्थन गरेर निषादको उत्पन्न हुने प्रसङ्ग। पछि गएर दोस्रो चरणमा गएपछि दोस्रो मन्थनमा पृथुकोले स्वयं भगवान्ले पृथुको रूपमा अवतार लिनुभएको प्रसङ्ग चतुर्थ स्कन्धले वर्णन गर्छ। बोलो पृथु महाराजको। यसरी पृथु र अर्चीको दिव्य संवाद छ, जहाँ पृथु महाराजले पृथ्वीलाई नै दोहन गर्नुभएको प्रसङ्ग, पृथ्वीलाई दोहन गर्नुहुन्छ। प्रजावत्सल बन्नको निमित्त उहाँले प्रजाहरूको लाई सुखी बनाउनको निमित्त बेनको अन्याय र अत्याचारबाट धरा पनि शुष्का बनेको थिएन, उर्वरा शक्ति नष्ट भएको थियो अनि प्रजाहरू खान नपाएर कुनै हराभरा बन्न सकेको थिएन, अन्नादि उत्पन्न हुन सकेका थिएनन्। दुखी भएका प्रजाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त पृथ्वी महाराजले पृथ्वीलाई नै दोहन गरेर अनि पृथ्वीलाई अनि त्यस पछाडि गएर गाईको रूप धारण गरेको पृथ्वीलाई पुत्रीवत लालन पालन गर्नुभएको हुनाले पृथुकै नामबाट पृथ्वी यस प्रकारको नामाकरण गरेको प्रसङ्ग पनि वर्णन गरिएको छ। यसरी पृथ्वी महाराजले गरिनुभएका दिव्य अति दिव्य यज्ञहरूको वर्णन गर्छ भागवतले। 79 अश्वमेध यज्ञ गर्नु, सयौँ अश्वमेध यज्ञ गर्दा गर्दा गर्ने क्रममा इन्द्रले अनेक प्रकारका छल कपट गरेर घोडालाई चाहिँ अपहरण गर्ने गर्छन्। अन्तिममा स्वयं ब्रह्माजी इन्द्र आएर चाहिँ निवेदन गर्छन्, भगवान पनि आउनुहुन्छ, दिव्य आशीर्वाद माग भन्दै गर्दा मलाई चाहिँ हजारौँ कान, 10,000 कानको इच्छा गर्नुहुन्छ पृथ्वी महाराजले। अथवा अहिले दुईवटा कानले मात्रै एउटाले बोलेको सुन्छ अरे व्यक्ति दुईवटा कान भयो भने, तर धेरै कान भन्नुको मतलब धेरै कान शरीरभरि कानै कान भन्न खोजेको होइन, तर एकै पटकमा सयौं व्यक्तिद्वारा पनि भगवान नाम कीर्तन गाइएको छ भने मैले सुन्न सकौँ, बुझ्न सकौँ, त्यो शक्ति मेरा कानमा प्रदान गरिबक्सोस् भनेर पृथु महाराजले माग्नुभएको थियो। सोही अनुसार चाहिँ आशीर्वाद प्रदान गर्नुभयो। जहाँ सनकादि गरेका मुनिकुमारहरू साक्षात् चार वेदको रूपमा, चार सूर्यको रूपमा आएर पृथु महाराजलाई दिनुभएको दिव्य उपदेश, आत्मतत्त्वको उपदेश, जहाँ दिव्य आत्मतत्त्वको उपदेश प्रदान गर्नुभएको छ। यसरी यिनी पृथुको वंशमा विजिताश्व हुन्छन्। विजिताश्वको पुत्र भए हविर्धान, हविर्धानका पुत्र भए प्राचीनबर्हि। प्राचीनबर्हिलाई देवर्षि नारदजीले प्राचीनबर्हिका पुत्र प्रचेता थिए। प्रचेताहरू तपस्या गर्नको लागि जब गए समुद्री तटतर्फ, देवर्षि नारदजी आएर प्राचीनबर्हिलाई पुनर्जन्मको उपाख्यान बताउँदै दिव्य आत्मतत्त्वको उपदेश प्रदान गर्दै गर्दै श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धले विश्राम लिन्छ। जय बोल भागवत भगवान को, भक्तवत्सल भगवान को, श्री कृष्ण गोविन्द
हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलो सच्चिदानन्द भगवान को।
जय।
त्यसरी हजुर हामीहरूले श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धलाई सम्पन्न गरेका छौँ। श्रद्धेय स्वामीजीहरूको पनि यही नजिकै आगमन भइसकेको छ। केही बेरमा नै हजुर हामीहरूले दिव्य आशीर्वचन, दार्शनिक प्रवचनहरू हजुर हामीहरू सबैले सुन्न पाउनेछौँ। सन्त चरणको दर्शन गर्न पाउनेछौँ। हामीहरू टाढीबाट भए पनि सम्भव भएसम्म स्पर्श गरेर पनि दर्शन गर्न पाउनेछौँ भन्दै अब यी अगाडिका प्रसङ्गहरू र अगाडिका प्रसङ्गहरूमा यहाँ अब प्रियव्रत नाम गरेका राजाको चरित्र आउँछ। प्रियव्रत जसका पुत्र भए आग्निध्र, आग्निध्रबाट नाभि भए। नाभि र मेरुदेवीको बिचको दिव्य संवाद, निसन्तान भएर पुत्र प्राप्तिको निमित्त उनले चाहिँ यज्ञ गर्छन्। अनि यसरी यज्ञ गर्दै गर्दै गइसकेपछि यज्ञमा स्वयं भगवानले दर्शन दिनुहुन्छ। भगवानसँग उनीहरूले भगवानको स्तुति गर्दै भन्छन्, श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
है दर्शन दिनु हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। हे प्रभु दर्शन दिन हामीलाई ढिला नगर। हरि हरि दर्शन दिन हामीलाई ढिला नगर।
बोलो सच्चिदानन्द भगवानको। यसरी सबै ब्राह्मणहरूले भगवानको स्तुति प्रार्थना गर्छन्। नाभिको यज्ञमा रहेर भगवानले दर्शन दिनुहुन्छ। अनि वरदान माग भन्दै गर्दा उनीहरूले दिव्य वरदान मागेका छन्। पहिलो वरदान त हाम्रो जीवनमा कहीँ कतै अप्ठ्यारो पऱ्यो भने हामीले हजुरलाई सम्झिन्छौँ, हजुरले हामीलाई दर्शन दिइबक्सेला। दोस्रो वरदान, यति बेला यी राजाले निसन्तान भएर उत्तराधिकारीको अपेक्षा राखेर यज्ञ गरेका छन्, पुत्रेष्टि नाम गरेको यज्ञ। हजुरलाई नै उनले पुत्रको रूपमा चाहेका छन्, हजुर नै उनको घरमा पुत्र बनेर आइबक्सियोस् भनेर वरदान मागिसकेपछि भगवानले पनि तथास्तु भनेर वरदान दिनुभयो। कालान्तरमा गइसकेपछि प्रभु परमात्मा नै नाभि र मेरुदेवीको घरमा पुत्र बनेर आउनुभयो, जसको नाम रह्यो ऋषभ भगवान। बोलो ऋषभदेव भगवानको।
जय।
यसरी स्वयं प्रभु परमात्मा ऋषभदेव बनेर आउनुभएको प्रसङ्ग, ऋषभदेवको त्यो जुन कर्महरू छन्, ओज छन्, जुन ओजलाई देखेर इन्द्र पनि लुब्ध बनेर आफ्नी छोरी जयन्तीसँग विवाह कार्य सम्पन्न गराउँछन्, जहाँबाट 100 भाइ पुत्रहरू पैदा भए हुन्छन्, जसमध्येमा ज्येष्ठ पुत्रको नाम हुन्छ भरत। भरतले नै यो अजनाभ खण्ड, जो पहिला जम्बुद्वीप अन्तर्गतको अजनाभ खण्ड थियो, त्यो अजनाभ खण्डमा भरतले राज्य व्यवस्था सञ्चालन गरे, जसको नामबाट नै यो अजनाभ खण्ड के भयो त भन्दा भारतवर्ष भनेर कहलायो। यसरी भरतको नामबाट नै रहेको यो राज्य भारतवर्ष। अहिले हामीले भारत भन्दै गर्दा कुनै एउटा देशलाई बुझ्छौँ होला, तर यो श्रीमद् भागवत महापुराणले अथवा वैदिक सनातन धर्ममा जो व्याख्या आउँछ भारतवर्षको, हामीले सङ्कल्प गर्दै गर्दा पनि जुन भारतवर्षको वर्णन हजुर हामीले गर्छौँ, त्यो केवल एउटा सीमाङ्कित एउटा देशको मात्र नभएर एउटा विशाल जो अहिले मानौँ कि 8 राष्ट्रमा विभक्त रहेको छ, जो पूर्वमा बग्ने रेवा नाम गरेको नदी, ब्याङ्ककको थाइल्यान्डमा बग्ने नदी, त्यस पछाडि पश्चिममा भोल्गा नाम गरेको नदी जो सोभियत सङ्घको रसियामा बग्ने नदी छ, उत्तरमा वसुन्धरा अथवा तिब्बतसम्मको भूभाग र दक्षिणमा श्रीलङ्काको बोर्डर अथवा रामेश्वरमसम्मको जो क्षेत्र छ, जसलाई चाहिँ भारतवर्ष भनेर भनिन्छ। यो पूर्व जसलाई अजनाभ खण्ड भनेर भनिन्थ्यो। जम्बुद्वीपलाई 9 भागमा विभक्त गरिसकेपछिको पहिलो खण्ड अजनाभ खण्ड। त्यही अजनाभ खण्डमा राजा बने भरत, उनकै नामबाट दिव्यताको साथले चाहिँ त्यो अजनाभ खण्डको नाम भारतवर्ष भनेर रहेको प्रसङ्ग पनि यहाँ विस्तार गरिएको छ। यसरी आफ्नो भरत आदि गरेका 100 भाइ पुत्रहरूलाई अगाडि राखेर राजा भरत ऋषभदेवले दिनुभएको दिव्य उपदेश वास्तवमा यो श्रीमद् भागवत महापुराणको 5औं स्कन्धको अत्यन्त निधि मानिन्छ, रत्न मानिन्छ, दिव्य तत्त्व रसले भरिएको छ। सङ्केत के गर्नु छ भने सारांश रूपमा यो हतारमा धेरै व्याख्या गर्दाखेरि धेरै विस्तार नहुन सक्छ। त्यसैले गर्दा यसको सारांश के छ त भने जीवनमा यस्तो कर्म गर्नु हो जसले चाहिँ आफ्नो अन्तःकरण शुद्ध बनोस्, आफ्नो मन शुद्ध बनोस्। जबसम्म हजुर हाम्रो मन शुद्ध हुँदैन तबसम्म, किनकि मन भनेको एउटा स्वच्छ द्रव्य हो, ऐना हो। ऐनामा हजुर हामीले यसो हेऱ्यौँ भने आफ्नो प्रतिबिम्ब देख्छौँ, होइन र छाया देख्छौँ। तर त्यही ऐना हो जसमा हामीले छाया नदेख्न पनि सक्छौँ। यदि कहीँ हिलोमा खसेको छ भने, हिलाम्य बनेको छ भने त्यो ऐनामा हामीले आफ्नो छाया, आफ्नो अनुहार देख्न सक्दैनौँ। हिलो पुछ्नुपर्छ, सफा गर्नुपर्छ। हिलो पुछेर मात्रै पनि हुँदैन, सफा भयो सफा छ के भनेर मात्र पनि हुँदैन कि ऐना हल्लिनु पनि हुँदैन, एउटै स्थानमा स्थिर रूपमा रहनुपर्छ। र स्थिर राखेर मात्र पनि हुँदैन कि हाम्रो दृष्टि बाहिर गयो भने पनि त्यो ऐनामा आफ्नो प्रतिबिम्ब देखिँदैन। तीनवटा कारण हुन्छन्। त्यसैले भनिन्छ कि मनमा तीनवटा दोष छन् रे। के त भन्दाखेरि मलदोष, विक्षेप दोष र आवरण दोष। ती तीन दोष भनेका के हुन् त भन्दा तीनवटा मैलो हुन्। हिलाम्य भए जस्तै, हिलाम्य भइसकेपछि सफा त गरियो तर चाहिँ हल्लियो भने पनि देखिएन, विक्षेप दोष हो। हल्लिएको पनि छैन, सफा पनि छ, तर दृष्टि ऐनामा परेन भने पनि हामीले आफ्नो चाहिँ अनुहार देख्न सक्दैनौँ। त्यस्तै झैँ यो मनरूपी ऐनामा आफ्नो स्वरूप देख्नको लागि पनि यी तीनवटा जुन दोषहरू छन्, तीन दोषलाई निवारण गर्नको निमित्त वेदमा तीनवटा काण्डहरू बने। पहिलो कर्मकाण्ड, कर्मकाण्डले मलदोषलाई निवारण गर्छ, सफा गर्छ भने दोस्रो उपासनाले स्थिर बन्नको लागि सिकाउँछ। हलिएको ऐनामा ऐना नदेखिए झैँ उपासनाले के बोध गराउँछ भने एउटा कुनै केन्द्रमा स्थिर भएर चाहिँ बस्न सिकाउँछ। कुनै मूर्तिलाई अगाडि राखेर, कुनै फोटोलाई अगाडि राखेर हामी स्थिर भएर बस्छौँ, केन्द्रित बनाउन सिकाउँछ। किनकि हाम्रो मनका वृत्तिहरू बाहिर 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 बाँडिए भने त्यो आनन्दको अनुभूति गर्न सकिँदैनौँ। हामी त आनन्दको अनुभव यस अर्थमा गर्न सकेका छैनौँ कि हाम्रो मन बाँडिएको छ, होइन र? हाम्रो मनका वृत्तिहरू बाहिर एकै पटकमा सयौँ सोच्छौँ हामीहरूले। मनले जब एउटा मात्रै सोच एकाकार हुन्छ, व्यक्ति के हुन्छ त भन्दा आनन्दित बन्छ। आफूले इच्छाएको व्यक्ति अचानक भेट भयो भने खुब आनन्द आउँछ। त्यो भेटिएको व्यक्तिमा आनन्द रहेको होइन। अब त्यति बेला चाहिँ हाम्रो हजुरको चाहिँ हाम्रो बाँडिएको जुन मनका वृत्तिहरू छन्, ती बाँडिएका मनका वृत्तिहरू एउटै स्थानमा केन्द्रित बन्दा अनि मन स्थिर बन्यो।
अनि भित्रको आनन्दको अनुभूति, अनुभूतिभन्दा पनि सामान्य आभास त्यति बेला हुन्छ। अनि हामी भन्छौँ कि खुब आनन्द आयो तँलाई भेटेर भन्छौँ नि, त्यो के हो त भन्दा त्यो एकाकार हुँदाखेरि हो। त्यसैले त्यो एकाकार सिकाउँछ वेदको उपासना काण्डले, अथवा मनको विक्षेप दोषलाई निवारण गराउँछ उपासना काण्डले भने अन्तिम जुन ज्ञान काण्ड छ त्यो ज्ञान काण्डले आवरण दोष, ढाकिएका सम्पूर्ण दोषहरूलाई चाहिँ निवारण गर्छ कि अब बाहिरी बाहिरी ज्ञानमा चाहिँ दौडिने मात्र होइन, बस तिमीले यो वस्तुको ज्ञान गर भनेर वेदको अन्तिम काण्डले वा ज्ञान काण्डले हजुर हामीलाई दिव्य उपदेश प्रदान गर्छ। त्यसरी आज ऋषभदेवले आफ्ना सयभाइ पुत्रहरूलाई र अन्य प्रजाहरूलाई पनि साथमा राखेर दिनुभएको दिव्य उपदेश यही नै छ कि तपो दिव्यम पुत्रका येन सत्वम शुद्धेत, येन सत्वम शुद्धेत, जसद्वारा चाहिँ तिम्रो अन्तःकरण शुद्ध हुन्छ त्यसको निमित्त तिमीले तप गर अथवा कर्म गर, जसबाट तिमीलाई के प्राप्त हुन्छ भने मन शुद्ध भयो भने ब्रह्म सौख्यम त्वनन्तम, ब्रह्मानन्दलाई तिमीले प्राप्त गर्छौ। संसारमा दुई प्रकारका आनन्द हुन्छन् अरे, एउटा विषय आनन्द, एउटा ब्रह्मानन्द। विषयबाट प्राप्त हुने आनन्द मानव भोक लागेको बेलामा कसैले एक थाली अन्न दियो भने पेट भर्दा खुब आनन्द आउँछ। त्यो विषयबाट स्याउ खाँदा, सुन्तला खाँदा, वस्तु खाँदा, संसारमा मान सम्मान माला खाँदा लगाउँदा प्राप्त हुने आनन्द यो विषयबाट प्राप्त हुने आनन्द हो। तर त्यो विषयबाट प्राप्त हुने आनन्द केवल मानवले मात्र प्राप्त गर्छ भन्ने होइन। गाई भैँसी 84 लाख सम्पूर्ण प्राणीहरूले भोकाएको बेलामा अन्न खाएर, घाँस खानेले घाँस खाएर, जसको जो आहारा छ त्यही विषयको आहारा खाएर चाहिँ सबै सुखी हुन्छन्, आनन्दित हुन्छन्। तर यो ब्रह्मानन्द अथवा ब्रह्मको चिन्तनबाट आँखा बन्द गरेर कुनै पनि वस्तु वा विषयको सङ्ग्रह नगरिकन प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द प्राप्त गर्ने अधिकार यदि संसारमा कसैलाई छ भने हजुर हामीलाई मात्र छ, मानवलाई मात्र छ। तसर्थ मानवले त्यो विषयानन्दमा मात्र भुल्ने होइन, ब्रह्मबाट प्राप्त हुने अन्तर्मुखी भएर आफ्नो स्वरूपको चिन्तन गरेर प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द प्राप्तिको निमित्त प्रयत्न गर्नु भनेर दिव्य उपदेश प्रदान गर्नुभएको छ। यिनै उपदेशहरू प्रदान गर्दै गर्दै गइसकेपछि कि यदि कसैले कि गलत बाटोमा लैजाँदैछ भने गुरुर नसस्यात सुजनो नसस्यात भन्दै वर्णन गर्नुहुन्छ। यदि गुरु भएर पनि, शिक्षक भएर पनि यदि गलत बाटोमा लैजाँदैछ भने उनलाई गुरु नमान्नु, तत्काल छोडिदिनु अरे। तर यदि सही मार्ग निर्देशन गर्दैछ भने, सही मार्ग निर्देशन गर्दैछ भने चाहे त्यो छोरो हुन सक्ला, चाहे त्यो नाति हुन सक्ला, चाहे बच्चा हुन सक्ला, बच्चाले दिएको उपदेशले पनि यदि जीवन सुध्रिन्छ भने उसलाई नै गुरु मान्नु, उनलाई नै गुरु मान्नु। यदि कसैले भन्छ भाइ हिँड्जाउँ, दोकानमा गएर चुरोट पिउँ भन्छ भने उसलाई सर्वथा परित्याग गर्नु, किनकि हामीलाई कुलत बाटोमा लैजाँदैछ। यदि कसैले भन्छ कि जाउँ त्यहाँ सन्त आउनुभएको छ, विद्वानहरूको आगमनमा छ, दिव्य उपदेश प्रदान गरिबक्सन्छ, सुन्न जाउँ भनेर यदि कसैले भन्छ भने त्यही हजुरको निमित्त गुरु हुन्छ, हाम्रो निमित्त गुरु हुन्छ। यज्ञको दर्शन गराउने, तीर्थको दर्शन गराउने, महाजनहरूको दर्शन गराउने व्यक्ति नै के हो त भन्दा सद्गुरु भइबक्सन्छ। गलत बाटोमा लैजाने, मदिरा पान गर्न जाउँ भन्ने, चुरोट पिउन जाउँ भन्ने, यी गलत बाटो गलत बाटो गर्दै गर्दै हाम्रो जीवन आफू पनि बिग्रिनु र हामीलाई पनि बिगार्ने काम यदि कसैले गर्छ भने त्यस्ताको सङ्गत नगर्नु भनेर सङ्केत गर्नुभयो। यसरी दिव्य उपदेश प्रदान गर्दै गर्दै मनलाई स्थिर राख्नु, किनकि यो संसारमा यो मन कहिले पनि तृप्त हुँदैन। पृथ्वीमा धेरै अन्नहरू हुँदै गर्दा पनि मान्छेको मन कहिले पनि अगाउँदैन अरे हो। हजुर, हाम्रो मन कहिले पनि अगाउँदैन अरे। आवश्यकता पुरा गर्ने हो, इच्छा पुरा कहिले पनि हुँदैन। अघि अगाडि ध्रुवको चरित्र आयो, मैले त्यसलाई अलिकति आध्यात्मिक तहले व्याख्या गरिनँ अहिले। आज हतार पनि भएको हुनाले स्वामीजीहरू आइसक्नु भएको छ भन्ने जानकारी यहाँ आएको हुनाले त्यसैले गर्दाखेरि हाम्रो आवश्यकता पुरा गर्ने हो। भगवान्ले सबै हाम्रो आवश्यकता पूर्तिको निमित्त व्यवस्था गर्नुभएको छ। इच्छाको पछि लाग्यो भने त इच्छाको पछि लाग्दै लाग्दै गर्दा उही ध्रुव उत्तानपादकी सुनीति र सुरुचि दुई पत्नी आउँछ नि, सुनीतिको पछि लाग्नु, रुचिको पछि नलाग्नु भन्ने दिव्य सन्देश त्यहाँ प्रवाह गरिएको छ। त्यसले गर्दाखेरि आवश्यकता पूर्तिको निमित्त अगाडि लाग्नु, यो मन कहिले अन्यथा यो मनलाई तृप्त बनाउँछु, अगाउने बनाउँछु भन्नुभयो भने कहिले पनि तृप्त हुँदैन। त्यसैले यो पृथ्वी भरि अन्न फल छ जति सम्पूर्ण आफ्नै होस्, सारा भूतलको सुवर्ण जति छन् आफ्नै खटनमा खटोस्, पृथ्वीभर जति नारी सुन्दर हुनुन् सारा ती आफ्नै हुनु, यो मन तै पनि तृप्त हुन्न नि सके सम्झेर शान्ति लिनु भनेर कविहरूले वर्णन पनि गरेका छन्। यो मन कहिले पनि तृप्त हुँदैन सबै चिज प्राप्त हुँदा पनि। अनि मनलाई चाहिँ आवश्यकता पूर्तिको लागि प्रयत्न गर्नु, यो दिव्य उपदेशहरू प्रदान गर्नुभयो। यसरी उपदेश प्रदान गरेर आफ्ना छोराहरूलाई उत्तराधिकारको रूपमा स्थापना गरेर बिल्कुल पागल सरी बनेर समस्त सिद्धिहरूलाई पनि परित्याग गरेर जङ्गलको यात्रा गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गर्नुभएको छ।
जब भरत राजा भए, उनले पञ्च विश्वरूपकी छोरी पञ्चनीसँग विवाह गरेछन्। सुमति राष्ट्रवीरता आदि गरेका पाँच भाइ पुत्रहरू पैदा गरेछन्। अनि विधिवत रूपमा आफ्ना पुत्रहरूलाई चाहिँ राज्य प्रदान गरेर भरतले युवा अवस्थामा मेलैमाथि नै पुलहाश्रममा जान्छन्, जो हरिहर क्षेत्र भनिन्छ, जहाँ देवघाटमा गएर गण्डकी अनि त्रिशुलीको सङ्गम छ, त्यो बिचको जुन भूभाग छ जसलाई हरिहर क्षेत्र भनेर भनिन्छ, त्यही क्षेत्रमा पर्ने बागलुङकै नजिकै पर्ने पुलहाश्रम जसलाई भनिन्छ, जहाँ गएर भरतले चाहिँ अन्तिममा साधना गर्नुभयो, तपस्या गर्नुभयो। त्यही ठाउँमा पुलहाश्रममा गएर बसेर तपस्या गर्दै गर्दा कुनै दिन मृगको बच्चासँग भेट हुनु, मृगको बच्चासँग व्यामोहित बन्नुहुन्छ। मृगको बच्चासँग व्यामोहित बन्नुहुन्छ। त्यस पछाडि उहाँले त्यो मृगलाई, मृगको बच्चालाई नदेखेसम्म उहाँको मन कहिले पनि शान्त हुँदैन। कुनै दिन मृगको समूह आएर, जङ्गलबाट आएर त्यो मृगको बथानसँग मृगको बच्चा सँगै जान्छ, जङ्गल जान्छ। अनि भरत भने यो मेरो छोरो हरायो भनेर हाय पुत्र भनेर त्यहीँ मृगलाई सम्झिँदा सम्झिँदै देह त्याग गरेछन्। अन्त्य यामति सागति भने चाहिँ फेरि कालान्तरमा गएर मृगमा उनको मन गएर अडिएको थियो, मृग भएर पैदा हुन्छन्। अनि मृग भएर पैदा भएपछि पनि उनको पूर्वजन्मको सारा इतिवृत्तान्त ज्ञानहरू चाहिँ सुरक्षित थियो। त्यो ज्ञानको कारणले गर्दा कुनै गुफामा बसेर आफ्नो प्रारब्ध शेष गरे। काल अर्को जन्ममा गइसकेपछि अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा 10 सन्तानहरूमध्येमा काञ्च स्वरको रूपमा भरतकै रूपमा अवतरित बन्छन्। अब भरत, उनी भरत चाहिँ जड भरत भनेर कहलाउँछन्। दिव्य पावन चरित्रहरू यो श्रीमद् भागवत महापुराणमा छ, जसको कथा विस्तार फेरि पछिल्लो सत्रमा हामीले गर्नेछौँ भन्दै अब हुने यहाँ श्रद्धेय स्वामीजीहरू पनि आगमन भएको।